नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा दुईवटा कम्पनीको बारेमा कुरा गर्नेछौँ। दुईवटा कम्पनीले चाहिँ राइट सेयर निष्कासनको लागि अनुमति पाइसकेका छन्। यी कम्पनी कुन कुन हुन्, यी कम्पनीले कति प्रतिशत राइट सेयर निष्कासन गरिरहेका छन्, कहिलेसम्म कायम सेयर धनीहरूले यी कम्पनीको राइट सेयरमा आवेदन दिन सक्नेछन् र त्यसै गरी कम्पनीको अहिलेको चाहिँ फन्डामेन्टल अवस्था कस्तो छ, यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। राइट सेयर को अनुमति पाइसकेका दुईवटा कम्पनीहरू छन्। यो कम्पनीहरूले चाहिँ लगभग फागुनभित्रै चाहिँ राइट सेयर निष्कासन गर्नेछन्। अब एउटा कम्पनीले चाहिँ राइट सेयर निष्कासनको मिति सार्वजनिक गरिसकेको छ भने अब एउटा कम्पनी चाहिँ भर्खरै एप्रुभ भएको छ। ती कुन कुन कम्पनी हुन् भन्ने सम्बन्धमा कुरा गर्ने हो भने पहिलो कम्पनी छ राइट सेयर निष्कासनको लागि भर्खरै एप्रुभ भएको, अर्थात् भर्खरै यो कम्पनीले चाहिँ अनुमति पाएको कम्पनी छ, हाइड्रो पावर सेक्टरको कम्पनी हो, दर्दी खोला जलविद्युत कम्पनी लिमिटेड। अब यो कम्पनीले जो 1:1 को रेसियोमा अर्थात् 100% भन्छ, तपाईँसँग जति किता छ त्यति नै अप्लाई गर्न पाउने हो है। एक किता सेयर बराबर थप एक किताको अनुपातमा 100% राइट सेयर निष्कासन गरिरहेको छ यो कम्पनीले होइन। अब यो कम्पनीले अहिले निष्कासन गर्ने भनेको 1 अर्ब 5 करोड 42 लाख 60 हजार 400 रुपियाँ मूल्य बराबरको चाहिँ 100 रुपियाँ अङ्कित मूल्यका दरले, जो 100 रुपियाँ नै दरले हामीले भर्न पाउनेछौँ, 100 रुपियाँ अङ्कित मूल्यका दरले 1 करोड 5 लाख 42 हजार 604 किता चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ। अब यो कम्पनीको बिक्री प्रबन्धकको रूपमा हेर्ने हो भने बिक्री प्रबन्धकको रूपमा सानिमा क्यापिटल लिमिटेडलाई नियुक्त गरिरहेको छ। यो कम्पनीको राइट सेयर देखि लिएर यावत कामहरू चाहिँ यो बिक्री प्रबन्धकले नै गर्नेछ। कहिले एप्रुभ भएको थियो भन्ने सम्बन्धमा कुरा गर्ने हो भने 2081 10 महिना 23 गते यो कम्पनीले चाहिँ राइट सेयर निष्कासनको लागि धितोपत्र बोर्डबाट चाहिँ अनुमति पाएको थियो है। अब यो कम्पनीको अहिलेको यो फन्डामेन्टल हेर्ने हो भने जो यसको बजार मूल्य भनेको 639 रुपियाँ 90 पैसा चाहिँ यसको बजार मूल्य छ अहिलेको। अब हिजो मात्र यसको भोल्युम हेर्ने हो भने जो 0.17%ले भोल्युममा गिरावट आएको छ। अब यसको पेड अप क्यापिटल भनेको 1 अर्ब 5 करोड 42 लाख 60 हजार 400 चाहिँ यसको अहिलेको चाहिँ पेड अप क्यापिटल छ भने यही पेड अप क्यापिटलकै 100% चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ। तपाईँहरूको 100 किता छ भने 100 नै अप्लाई गर्न पाउनुहुन्छ, 1000 किता छ भने 1000 नै अप्लाई गर्न पाउने हो, 500 छ भने 500 नै अप्लाई गर्न पाउने हो है। अब यसको 52 हप्ताको हाई भनेको चाहिँ 641 र लो भनेको 388। अब यसको फर्स्ट क्वार्टर रिपोर्ट अनुसारको इपिएस रिपोर्टेड हेर्ने हो भने जो 6 रुपियाँ 55 पैसा चाहिँ यसको अहिलेको चाहिँ इपिएस रहेको छ होइन। अब पी चाहिँ माइनसमा छ है। पी यसको हेर्ने हो भने 1365.08 चाहिँ यसको पी रेसियो माइनसमा छ, ऋणात्मक छ। Price to book value ratio हेर्ने हो भने जो 6.29 गुणा चाहिँ महँगो छ। रिटर्न इक्विटी हेर्ने हो भने 0% है। त्यसरी बुक भ्यालु यसको हेर्ने हो भने 101 रुपियाँ 68 पैसा चाहिँ यसको बुक भ्यालु रहेको छ। सेयर संरचना 70% प्रमोटरसँग छ होइन। अब त्यसो भएर पब्लिक होल्डिङ चाहिँ 20.20% चाहिँ यो पब्लिकसँग रहेको छ होइन। अब यो कम्पनी भर्खरै लिस्टेड भएको कम्पनी हो, 2022मा लिस्टेड भएको भने यसको चाहिँ जो प्रमोटरहरूको चाहिँ पब्लिकमा कन्भर्ट हुनुको लागि चाहिँ 3 वर्षको टाइम हुन्छ भने अब लगभग लगभग यसको चाहिँ टाइम हुँदैछ है। अब यसको यहाँ लकिङ होल्डिङमा पनि छ। अब यो 72% प्रमोटरसँग रह्यो भने पब्लिकसँग चाहिँ 20.20% भनेपछि लगभग लकिङ होल्डिङमा चाहिँ 7.80% चाहिँ यसको चाहिँ लकिङ होल्डिङमा छ। लकिङ होल्डिङमा 1,22,285.52 किता चाहिँ जो यो अहिले चाहिँ लकिङ होल्डिङमा छ होइन। अब यसको लकिङ होल्डिङ कहिले खुल्नेछ भन्ने सन्दर्भमा पनि म तपाईँलाई स्पेसल एउटा अर्को नै भिडियो बनाउला कहिले खुल्दैछ भन्ने सम्बन्धमा। अब यसको ब्रोकर होल्डिङ हेर्ने भने ब्रोकरले पनि जो 3वटा ब्रोकरको होल्डिङ हेर्ने भने जो 16 नम्बर ब्रोकरले चाहिँ 35,000 किता होल्ड गरेको छ, 68 नम्बर ब्रोकरले चाहिँ 25,000 किता होल्ड गरेको देखिन्छ, 44 नम्बर ब्रोकरले चाहिँ 22,000 किता होल्ड गरेको छ। त्यसै गरेर अब यसको विद्युत बनाउँदाखेरि खर्च कति भएको छ भने चाहिँ विद्युत बनाउँदाखेरि कम्पनीले चाहिँ कस्ट पर मेगावाट भनेको 22.45 करोड चाहिँ यसको चाहिँ जो खर्च भएको छ है। 1 मेगावाट बनाउँदाखेरि खर्च हो यो चाहिँ। अब स्टक सेन्टिमेन्ट हेर्ने भने स्टक सेन्टिमेन्टमा यो कम्पनी जो न्युट्रल सेन्टिमेन्टमा छ अहिले चाहिँ। अब यो कम्पनीको फाइनेन्सियल इन्डिकेटर हेरिहालौँ। फाइनेन्सियल इन्डिकेटरमा चाहिँ गत वर्षको फर्स्ट क्वार्टर अहिलेको यो फर्स्ट क्वार्टर रिपोर्ट कम्पेयर गरेर हेर्दाखेरि पेड अप क्यापिटलमा कुनै परिवर्तन छैन। रिजर्भ एन्ड सरप्लसमा हेर्ने भने यो 41.45%को चाहिँ गिरावट आएको छ। टोटल इक्विटी चाहिँ माइनस 1.16% गिरावट छ। ऋण यसको चाहिँ घटेको छ होइन, 0.56%ले चाहिँ गिरावट आएको छ। यसको रेभिन्यू हेर्ने भने रेभिन्यू जो माइनसमा छ, रेभिन्यू पनि जो माइनस 12.91%को गिरावट छ। ग्रस प्रोफिट माइनसमा छ, अपरेटिङ प्रोफिट यसको माइनसमा छ। त्यसै गरेर यसको नेट प्रोफिट हेर्ने हो भने नेट प्रोफिटमा पनि गिरावट आएको छ। गत वर्षको फर्स्ट क्वार्टरभन्दा अहिलेको यो फर्स्ट क्वार्टरमा जे होस् 35.58%को गिरावट छ। त्यसै गरेर यसको इपिएस रिपोर्टेड हेर्ने हो भने यो पनि घटेकै छ। इपिएस गत वर्ष फर्स्ट क्वार्टरमा 10.17 रुपियाँ थियो भने चाहिँ अहिले चाहिँ दिने भने 6.55 रुपियाँ चाहिँ यसको इपिएस कायम भएको छ।
जो गत वर्ष फर्स्ट क्वार्टरभन्दा अहिलेको फर्स्ट क्वार्टरमा 35.58% गिरावट छ है। अब बुक भ्यालु हेर्ने भने बुक भ्यालु पनि घटेको छ। यसको बुक भ्यालु चाहिँ एकदमै घटेको छ। बुक भ्यालु चाहिँ 102 रुपियाँ 27 पैसा चाहिँ गत वर्ष फर्स्ट क्वार्टरमा भने अहिले चाहिँ 101 रुपियाँ 68 पैसा मात्रै यसको इपिएस रहेको छ होइन। यो पनि गत वर्षको फर्स्ट क्वार्टरभन्दा अहिलेको फर्स्ट क्वार्टर 1.16% गिरावट आएको छ। अब यसको रिटर्न अन इक्विटी रिपोर्टेड हेर्ने हो भने यो पनि घटेकै छ। गत वर्ष फर्स्ट क्वार्टर 9.88% थियो भने अहिले चाहिँ 6.44% मात्रै कायम भएको छ। जस गत वर्ष फर्स्ट क्वार्टरभन्दा अहिलेको फर्स्ट क्वार्टरमा 34.82% गिरावट आएको छ। अब यो कम्पनीको डिभिडेन्डको रूपमा हेर्ने भने यो कम्पनीले अहिलेसम्म चाहिँ कुनै डिभिडेन्ड दिएको छैन। 2022मा लिस्टेड भर्खरै लिस्टेड भएको कम्पनी पनि हो होइन। अब यो कम्पनीको राइट सेयरमा हामीले कहिलेदेखि कहिलेसम्म आवेदन दिन सक्नेछौँ भन्ने सन्दर्भमा यो कम्पनीको अहिले चाहिँ बुक क्लोज डेट तोकिएको छैन होइन। तपाईँले अझै यो कम्पनीलाई मजाले निर्धक्क साथ किन्न सक्नुहुन्छ। तपाईँले यदि यसको प्राइस राम्रो लाग्छ, यसको फन्डामेन्टल राम्रो लाग्छ भने यो भिडियो तपाईँलाई लगानी सुझावको लागि चाहिँ होइन। अब यसको राइट सेयरको सम्बन्धमा अब कहिलेसम्म कायम सेयर धनीहरूले प्राप्त गर्नेछन् भन्ने सम्बन्धमा यसको अब चाहिँ लगभग चाँडै यसको बुक क्लोज डेट तोकिनेछ र बुक क्लोज डेट तोकिए पछाडि बुक क्लोज हुनुभन्दा एक दिन अगाडि तपाईँले यो कम्पनीलाई किनिसक्नुभयो भने तपाईँले चाहिँ 100% राइट सेयर चाहिँ मजाले खान सक्नुहुन्छ। र त्यसपछि यसको बुक क्लोज डेट तोकिसक्यो भने यसले चाहिँ अब कहिलेदेखि राइट सेयर खुल्ला गर्ने भन्ने सम्बन्धमा त्यसपछि यसले चाहिँ दोस्रो नोटिस जारी गर्नेछ। अब त्यो नोटिस अहिले चाहिँ जारी गरेको छैन। त्यो नोटिस तपाईँलाई जारी गर्ने बित्तिकै तपाईँहरूलाई म अर्को नेक्स्ट अपडेट तपाईँलाई दिने नै छु। त्यसको लागि तपाईँले च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला। अब यो त थियो दोर्दी खोला हाइड्रो पावर कम्पनीको भर्खरै राइट सेयर एप्रुभ भएको चाहिँ अपडेट होइन। त्यसै गरेर फागुनभित्रै चाहिँ यो कम्पनीले अर्को कम्पनी छ एउटा इन्सुरेन्स कम्पनी, त्यो कम्पनीले पनि राइट सेयर निष्कासन गरिरहेको छ। अब फागुन 8 गतेदेखि यो कम्पनीमा को राइट सेयरमा हामीले चाहिँ आवेदन दिन सक्नेछौँ। अब इन्सुरेन्स कम्पनीले जो निको इन्सुरेन्स कम्पनी हो, यो चाहिँ नन लाइफ सेक्टर अर्थात् निर्जीवन बिमा कम्पनी हो। अब यो निर्जीवन बिमा कम्पनीहरूलाई चाहिँ बिमा प्राधिकरणले न्यूनतम चुक्ता पुँजी भनेको 2 अर्ब 50 करोड पुर्याउन निर्देशन दिएको थियो। सोही अनुसार यो कम्पनीले जो 25% राइट सेयर निष्कासन गरिरहेको छ। अब यो कम्पनीले 50,30,90,155 रुपियाँ मूल्य बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले जो 50 लाख होइन 30,901.55 किता राइट सेयर निष्कासन गरिरहेको छ। अब यो कम्पनीको बिक्री प्रबन्धकको रूपमा हेर्ने भने सानिमा क्यापिटल लिमिटेडलाई नियुक्त गरिसकेको छ। यो कम्पनीको राइट सेयरदेखि लिएर यावत कामहरू चाहिँ सानिमा क्यापिटल लिमिटेडले नै गर्नेछ। अब यो कम्पनीले 2081 9 महिना 9 गते चाहिँ राइट सेयर निष्कासनको लागि अनुमति पाएको थियो। अब यो कम्पनीको बुक क्लोज डेट चाहिँ पनि तोकिसकेको छ। बुक क्लोज डेट भने कहिलेसम्म कायम सेयर धनीहरूले कम्पनीको 25% राइट सेयरमा चाहिँ आवेदन दिन सक्नेछन् भन्ने सन्दर्भमा कुरा गर्ने हो भने यो कम्पनीको बुक क्लोज डेट भनेको माघ 18 गते चाहिँ यसको बुक क्लोज डेट तोकिएको छ भने तपाईँले चाहिँ माघ 17 गतेसम्म कायम सेयर धनीहरूले यो कम्पनीको 25% राइट सेयरमा चाहिँ मजाले आवेदन दिन सक्नुहुन्छ। तपाईँले 18 गते बाई गर्नु भएको छ भने त्यसले चाहिँ हुँदैन। 17 गतेसम्म कायम सेयर धनीहरूले मात्रै यो कम्पनीको 25% राइट सेयरमा चाहिँ मजाले आवेदन दिन सकिनेछ। अब यो कम्पनीको राइट सेयरमा हामीले कहिलेदेखि कहिलेसम्म आवेदन दिन सक्नेछौँ भन्ने सन्दर्भमा यो कम्पनीले चाहिँ राइट सेयर निष्कासनको मिति पनि सार्वजनिक गरिसकेको छ। मिति जो फागुन 8 गतेदेखि फागुन 28 गतेसम्म यो कम्पनीले चाहिँ आफ्नो राइट सेयर खुल्ला गरेको छ। यो हामीले चाहिँ जस फागुन 8 गतेदेखि फागुन 28 गतेसम्म यो माघ 18 गतेभित्र सेयर किन्ने मान्छेले यो कम्पनीको 25% राइट सेयरमा चाहिँ मजाले आवेदन दिन सकिनेछ। अब यो निको इन्सुरेन्सको अहिलेको बजार मूल्य हेर्ने हो भने 798 रुपियाँ 10 पैसा यसको बजार मूल्य छ। हिजो मात्र यसको भोल्युम हेर्ने हो भने 0.36%ले भोल्युम पनि गिरावट आएको छ। अहिले यसको पेड अप क्यापिटल हेर्ने हो भने 2 अर्ब 51 करोड 54 लाख 50,758 यसको चाहिँ जो पेड अप क्यापिटल पुगिसकेको छ है, 25%मा जोडिसकेको छ। अब योभन्दा अगाडि यो कम्पनीको पुँजी भनेको यसले चाहिँ राइट सेयर निष्कासन गर्नुभन्दा अगाडि यसको पुँजी भनेको 2 अर्ब 1 करोड 23 लाख 60 हजार मात्रै थियो भनेपछि यसले चाहिँ 25% राइट सेयर निष्कासन गरिसके पछाडि 50,30,901.55 कितामा थपिसके पछाडि 2 अर्ब 51 करोड 54 लाख 50,758.25 चाहिँ यसको पेड अप क्यापिटल पुग्यो। अब त्यसपछि 52 हप्ताको हाई हेर्ने भने 1019 र लो चाहिँ 779। अब यसको फर्स्ट क्वार्टर रिपोर्ट अनुसारको इपिएस हेर्ने भने इपिएस चाहिँ 14.01 रुपियाँ चाहिँ यसको इपिएस रहेको छ। पी चाहिँ 30.1 छ र प्राइस टु बुक भ्यालु हेर्ने भने 3.28 गुणाले चाहिँ महँगो छ। रिटर्न इक्विटी हेर्ने भने 13.17% रिटर्न इक्विटी। बुक भ्यालु हेर्ने भने 243 रुपियाँ 45 पैसा चाहिँ यसको बुक भ्यालु रह्यो। अब सेयर संरचना यसको हेर्ने भने 60% प्रमोटरसँग र पब्लिकसँग चाहिँ 40% छ। अब एक वर्षको टप 3वटा ब्रोकर र होल्डिङ हेर्ने भने 6 नम्बर ब्रोकरले 58,000 किता छ, 34 नम्बर ब्रोकरले चाहिँ 44,000 किता होल्ड गरेको छ, 59 नम्बर ब्रोकरले 33,000 किता चाहिँ होल्ड गरेको देखिन्छ। अब त्यसै गरेर म्युचुअल फन्डले पनि यहाँ होल्ड गरेको छ। म्युचुअल फन्डले जो 9,77,000 किता होल्ड गरेको छ भने यो स्टक सेन्टिमेन्ट हेर्ने भने यो कम्पनी अहिले चाहिँ न्युट्रल सेन्टिमेन्टमा छ।
अब यसको फाइनेन्सियल इन्डिकेटर हेर्ने हो भने गत वर्षको फर्स्ट क्वार्टर र अहिलेको यो फर्स्ट क्वार्टर रिपोर्ट कम्पेयर गरेर हेर्दाखेरि पेड अप क्यापिटलमा कुनै परिवर्तन छैन। रिजर्भ एन्ड सरप्लसमा चाहिँ 61.95% वृद्धि नै गरेको छ। अब इन्सुरेन्स फन्ड यसको माइनसमा छ। टोटल रेभिन्यू यसको हेर्ने हो भने 21.7%को गिरावट छ, ऋणात्मक छ यो कम्पनीको। अब income from investment loan and अदरबाट हेर्ने हो भने 21.06% गिरावटै छ। त्यसो गरेर यसको नेट प्रोफिट हेर्ने हो भने नेट प्रोफिट पनि यसको माइनसमा छ। नेट प्रोफिट हेर्ने भने 19.96%को गिरावट छ। नेट प्रिमियम हेर्ने भने माइनस 33.89% गिरावट छ। नेट क्लेम पेमेन्ट हेर्ने भने 34.81%को गिरावटै छ। ग्रस प्रिमियम अर्न हेर्ने भने माइनस 33.99%को चाहिँ यहाँ पनि गिरावट छ है। अब त्यसै गरेर यसको ग्रस क्लेम पेमेन्ट हेर्ने भने 9.61%को वृद्धि छ। अब यसको इपिएस रिपोर्टेड हेर्ने भने माइनस 19%को गिरावट छ। गत वर्षको फर्स्ट क्वार्टरमा 17.50 यसको इपिएस थियो भने अहिले चाहिँ जो 14.01 चाहिँ कायम भएको छ भने गत वर्षको फर्स्ट क्वार्टरभन्दा अहिलेको फर्स्ट क्वार्टरमा 19.96%को गिरावट आएको छ। बुक भ्यालु पनि यसको बढेको छ थोरै है। बुक भ्यालु जस 32.17% वृद्धि भएको छ। रिटर्न इक्विटी हेर्ने हो भने माइनस 39.44% गिरावट छ। गत वर्षको फर्स्ट क्वार्टरमा 8.27% मात्रै थियो भने अहिले चाहिँ 5.01% कायम भएको छ है। अब यसको डिभिडेन्डको सन्दर्भमा हेर्ने हो भने डिभिडेन्ड यो कम्पनीले 78-79 आर्थिक वर्ष 78-79मा यो कम्पनीले 15% बोनस दिएको थियो। कर प्रयोजनको लागि भनेर 0.79% क्यास गरेर टोटल चाहिँ 15.79% बोनस दिएको थियो भने त्योभन्दा पछाडिका वर्षहरूमा अहिलेसम्म यो कम्पनीले चाहिँ बोनस अर्थात् डिभिडेन्ड अहिलेसम्म दिएको छैन। अब यो कम्पनीले राइट सेयर जो निष्कासन गर्दैछ, राइट सेयरको मिति पनि तोकिसकेको छ कम्पनीले। जो क्लोज मिति 18 गते थियो भने माघ 17 गतेसम्म कायम सेयर दिनुले यो कम्पनीको 25% राइट सेयरमा चाहिँ फागुन 8 गतेदेखि फागुन 28 गतेसम्म मजाले यो कम्पनीको 25% राइट सेयरमा चाहिँ आवेदन दिन सकिनेछ। अब यी कम्पनीहरूको राइट सेयरमा हामीले कहाँबाट र कसरी आवेदन दिन सकिनेछ भन्ने सन्दर्भमा कुरा गर्ने हो भने आवेदन दिनको लागि चाहिँ बिक्री प्रबन्धक सानिमा क्यापिटल लिमिटेड होइन, यिनीहरूको बिक्री प्रबन्धक हुन्छ, बिक्री प्रबन्धकबाट दिन सकियो, नभए यिनीहरूको शाखा कार्यालयबाट दिन सकियो। त्यो पनि छैन भने नेपाल धितोपत्र बोर्ड इजाजत प्राप्त सिया आसपा सेवामा चाहिँ सहभागी बैङ्क तथा वित्तीय संस्थाबाट चाहिँ सिया आसपा प्रणाली मार्फत चाहिँ आवेदन दिन सकिन्छ। साथै त्यो पनि सकिएन भने सिडिएस एन्ड क्लियरिङ लिमिटेडबाट निर्माण गरिएको सफ्टवेयर छ मेरो सेयर, मेरो सेयर प्रयोग गरेर अनलाइन मार्फत चाहिँ समेत आवेदन दिन सकिनेछ। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब राख्नु होला, ताकि आगामी दिनमा आउने यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसन मिस नहोस् भन्नका निमित्त भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।